सरकारले सबै खाले प्राकृतिक विपदबाट हुने क्षतिग्रस्त संरचना पुनर्निर्माण तथा क्षतिपूर्तिका लागि निश्चित नीति नै बनाउन थालेको छ। विगतमा सरकारले पीडितहरूको पहिचान नै गर्न नसक्दा शक्ति र पहुँचको दुरुपयोग गरी धेरैले क्षतिपूर्ति लिएका उदाहरणहरू छन्। तर यसपालि भने सरकारले त्यसरी गलत मानिसहरूले राहतको नाममा दोहोरो क्षतिपूर्ति लिन नपाउन् भन्दै नीति ल्याउने तयारीमा जुटेको छ। संविधान सभा सदस्य तथा नेपाली कंग्रेसका प्रमुख सचेतक चिन काजी श्रेष्ठ आवश्यकताको सिद्धान्त अनुसार अध्ययन अनुसन्धान गरेर पीडितलाई क्षतिपूर्ति दिनुपर्ने बताउँछन्।
त्यो त छानबिन हुन्छ, त्यहाँ संयन्त्र हुन्छ, सर्वदलीय संयन्त्र होला, माथिबाट चाहिँ अनुगमन समिति जो छ, अब त्यहाँ चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय समिति पनि बनाउने भनेको छ विज्ञ सहितको, होइन। विभिन्न संयन्त्रहरूबाट चाहिँ यो बारेमा छानबिन हुन्छ र आवश्यकताको सिद्धान्तको आधारमा मर्का परेका मान्छेहरूलाई उनीहरूको मागको आधारमा हामीले दिनै पर्छ। अब कतिपय अवस्थामा सानातिना भुलहरू हुन सक्छन्, कति अब त्यो अब भनौँ अब मागेको मान्छेले समस्या पर्यो भनेपछि गाउँघरको मान्छे दाजुभाइले पनि समस्या परेको छ उसलाई दिनुपर्छ भनेपछि हामीले अब नाइ कसरी भन्ने, होइन।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेलले दोहोरो क्षतिपूर्ति लिन नपाउने गरी नयाँ कानुन नै बनाइने बताए।
आम रूपमा त्यो पाउनु हुँदैन भन्ने कुरा उठेको छ, किनभने एउटा मान्छेको निम्ति खास गरिकन एउटा घर बसोबास गर्न नसकिरहेको अवस्थामा त्यतिखेर चाहिँ दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ विभिन्न ठाउँमा घर छन् भन्ने नाममा दिनतिर लाग्यो भनेदेखि त राज्यसँग न त्यो पहुँच हुन्छ न त्यो क्षमता नै हुन्छ। मान्छेलाई त अहिले त बसोबास दिने कुरा हो, मुख्य कुरा हो नि त। त्यसैले त्यो प्रश्नहरू उठेका छन् र सरकारले त्यो कार्यान्वयन गर्दाखेरि त्यो कुरामा ध्यान दिनुपर्छ र नीति बनाउँदाखेरि पनि त्यसरी चाहिँ नीति बनाएर दिन सकिँदैन र त्यो गर्नु हुँदैन।
भनेपछि एउटा घरको क्षतिपूर्ति दिनु,
कम्तीमा एउटा घरको क्षतिपूर्ति दिनुपर्छ र त्यो एउटा घरमा बस्न योग्य बनाउनुपर्छ र भोलि आउँदाखेरि आउन सक्ने प्राकृतिक विपत्तिलाई सामना गर्न सक्ने खालको हामीले बनाउनुपर्छ।
यस्तै धारणा रहेको छ ए माओवादी प्रमुख सचेतक गिरिराज मणि पोखरेलको पनि।
को हुने खाने हो, को हुने खाने होइन, को यो नाउँमा अझै आफूलाई चाहिँ कमाउनेतर्फ लिएर जान्छ, जो त्यो कुरा त छुट्याउनु पर्छ नि। यो बेलामा, यो विपदको बेलामा जुन ढङ्गले काम भइराखेका छन्, यो कुरालाई भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई, सुदखोरहरूलाई कारवाही गर्नुपर्छ भने जस्तै त्यस्ता मानिसहरूको दोहोरो तेह्रो छ, उनीहरूले आफ्नो तथ्य राखिदिएर मेरो यो ठाउँमा छ, त्यो नहुनेलाई देऊ भनेर त्यसरी आउनुपर्छ उनीहरू।
काठमाडौँ अर्थात् बाहिरी जिल्लामा एक वा एकभन्दा बढी घर भएका तर विपदले कुनै एउटा घर ध्वस्त बनाएर अर्को घर बाँकी छ भने त्यस्ता व्यक्तिहरूले क्षतिपूर्ति लिन नमिल्ने गरी सरकारले नयाँ नीति ल्याउन थालेको हो। क्यामेरामा राजन श्रेष्ठका साथ निरज राज जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।